ल ल, आज सेन्दाईमा टाइफुको खतरा छ है। अब साइकलमा काम जाने आउनेहरूलाई बेलुका गाह्रो छ।
डोल्ले डोल्ले भएको मान्छेहरू बाहिर ननिस्किनु होला, किनभने आज टाइफु।
बाहिर चाहिँ हावा चलिरहेछ, पानी पनि परिरहेछ सेन्दाईमा। यही ट्रपिकल स्टर्म नारीको कुरा गरेको रहेछ आज स्कुलमा।
अब लेख्दैछु म तिम्रो लागि मेरो अन्तिम पत्र, मलाई जस्तो तिमीलाई पनि नहोस् कहिले कष्ट भन्ने हो।
ल बाँकी भएर है त। जुलाई 13 आइतबार साँझ सबिन थुलुङ राई तौरुसी भाइ हामी जाँदैछौँ काम तातेकोसी। ल केही भन त, अघि केही भन्दै थियो तिमी?
के भन्दैन।
हँ? के नभन्ने?
के छ?
ओ यार के छ? ल काम है हामी चाहिँ। ऊ त उमा होइन इचिबानको। सेन्दाई स्टेसन बिबी रातको माहौल। यति बेला चाहिँ जस शीतल छ मौसम। हामी यतातिर जाँदैछौँ।
ぜひとも勝ち抜 いて、もっと皆さんの生活を支え、また平和を守っていくということ、そして何よりもその 根底にあるのは人権を 守っていく ということ、これが どんな政策の基本にもあります。
जापानमा चुनाव लागेको छ। अस्ति चाहिँ अर्को एकजना लेडी लिडरले भाषण दिँदै थिइन्, आज नयाँ
日本国憲法の基本です。基本的人権の尊重、そして日々の生活に押し寄せてるんじゃ ないでしょうか。
के
この民主主義が歪んで、この一強体制が続いて。
fight fight. थोरै खाजा ड्रिङ्क्स सपिङ गरेर भाइहरूसँग ट्रेन चढ्ने। ल ट्रेन चढेर अब तातेकोसी लागिन्छ। कम्पनी अगाडिको फ्यामिली मार्टमा भेटियो टाइगरसँग। टाइगर पुरै पब्जी हानाहान गरिरहेको रहेछ। ओ टाइगर, यी देशका?
हजुर, यही देशमा।
यहाँभित्र छ तुलसी भाइ, फोटो खिच्न गएको छ। यो फ्यामिली मार्टको एउटा विशेषता छ, नेपालीहरूलाई मनपर्ने रामेन चाहिँ टक्क लाइन लगाएर राखेको हुन्छ क्या, पिरो पिरो हुन्छ त्यो चाहिँ। अनि यहाँको सुड्डीसँग जापानिज भाषामा कुराकानी हुन्छ हल्का, मिलेन भन्छ मलाई, सिकाइदिन्छ। ठिकै हो, कहिलेकाहीँ मिलेन भने सिकाउनु पनि पर्छ, त्यसरी सिक्ने हो हामीले। टाइगर काटियो टिकट सेन्दाईसम्मको, आज पनि काम छैन, तलब आज आउँछ, टिकट सक् छैन परेको, तलब आउने दिनसम्म आइपुग्दाखेरि गोजी त है। ओ my God. A rap हान्छौ?
होइन,
टिकट काट्ने पैसा नभएको बेला के ऱ्याप हान्नु है? टाइगरले ऱ्याप लेखेको छ, एक लाइन एक भर्स,
एक लाइन होइन, यो पुरै ऱ्याप नै लेखेको छ।
एक भर्स हान न अहिले, भरे बाँकी।
त्यो त्यसको के अरे, के भन्छ त्यसलाई, टेलर।
ट्रेलर।
त्यसको कसरी भन्नु त, त्यसको हल्का वाक्य कसरी मिलाउने भन्नु?
भन्नु न, एउटा राम्रो लाइन हान्नु न। ल
त्यो मैले लेखेको चाहिँ ट्रेन आइसक्यो पछि भन्ने।
हान न एक लाइन के, ट्रेन चढ्न अगाडि।
आइसक्यो ट्रेन। अब लेख्दैछु म तिम्रो लागि मेरो अन्तिम पत्र, मलाई जस्तो तिमीलाई पनि नहोस् कहिले कष्ट भन्ने होला हो क्या।
ल बाँकी भरे है त। हिजो काममा आउँदा पनि चुनाव थियो, अहिले अब कामबाट फर्किँदा बिहान पनि चुनावी माहौल छ। मैले देखेको एउटै मात्र डिफ्रेन्स के छ भने यो चुनावमा होइन,
総理大臣に対して 我々も共に署名を持っていき、担 当の大臣や総理大臣に対して、これが本当に正しいことなのか。
नेपालमा भए लाखौँ हजारौँ कार्यकर्ता मैदानमा उत्रिन्थे होइन, यहाँ कसैलाई मतलब छैन नेताहरूको।
我が国の中学生の人権がないがしろにされている状況をそのままにしていいのか。
हात हल्लाउँदैछ बुढा।
我が国の伝統文化
नेपालको त मलाई त्यो रोडमा सफा गर्ने यतिको इज्जत छैन यार।
चुनावको एउटै डिफ्रेन्स, नेपालमा भयो हजारौँ लाखौँ मैदानमा उत्रिन्थे, यहाँ अब यी नेतालाई कसैले मतलबै गर्दैन। हिजो आउँदा नि भाषण दिइरहेको थियो त, अर्कै पार्टीको होला। हाम्रो टाइगर भाइको पारै बेग्लै छ यार, ड्रेसअप हेर न, गम्बुट लाएको छ झ्याप्प, ज्याकेट यस्तो छ, हिँडाइ ओ झोला बोकाइ। यता हेर न, एक राउन्ड फर्क त, सेन्दाईको टाइगर हो, हँसाउँछ केटोले। सेम ल झोला बोकाइ।
ल जाउँ।
अब क्लास छिरौँ। आज कतिखेर पानी पऱ्यो थाहै भएन। स्कुल सकियो, जीवन छ यहाँ। साकिरु म इमास, केटाहरू अर्को क्लास गइहाल्ने। यो फ्यान प्रयोग गरौँ भनेको आज शीतल छ, त्यही भएर यो फ्यान आज चलाउँदिनँ, ब्याट्री बचाउँछु। मिठो हावा चलिरहेछ, तर के गर्नु, कामबाट आएपछि क्लासमा झन्डै झन्डै निदाइयो। अब साइकल चढेर फर्किन्छु मुखायामा। ल ल, आज सेन्दाईमा टाइफुको खतरा छ है। अब साइकलमा काम जाने आउनेहरूलाई बेलुका गाह्रो छ। टाइफुको खतरा, टाइफु।
डोल्ले डोल्ले भएको मान्छेहरू बाहिर ननिस्किनु होला, किनभने आज टाइफु आउँदैछ।
सेन्दाई समुद्र नजिक छ, समुद्र नजिक आउँछ टाइफु। टाइफु भनेको समुद्री आँधी हो क्या। खतरनाक हावा त नआउला होइन, तर अब चाहिँ समुद्रको हावाले जे होस् ट्रेनहरू साइकलहरूलाई हल्का समस्या। के हो? हेलो हेलो सबैजनालाई। यति बेला स्कुलबाट फर्केर टाइगरको रुममा छु। आज चाहिँ सेन्सेले स्कुलमा के भन्नुभयो भने आज भोलि पर्सिमा चाहिँ सेन्दाईमा टाइफुन जानु सक्छ, टाइफु होइन, समुद्री आँधीको असर आउन सक्छ, साइकल हाँक्दा ध्यान दिनु, बेलुका बेलुका विशेष गरी भनेर भन्दै हुनुहुन्थ्यो। अहिले अब बाहिरको मौसम पनि ठ्याक्कै तपाईँहरूलाई म देखाउँछु ल। आज बेलुका चाहिँ थोरै ठुलो हावाहुरी हुन्डरी चल्छ। भोलि र पर्सिसम्म यो हावा हुन्डरी चाहिँ जारी रहन्छ। बाहिर हल्का हल्का हावा परिरहेछ, बाहिर चाहिँ हावा चलिरहेछ, पानी पनि परिरहेछ सेन्दाईमा। यो मुखायामा हो होइन। भरे चाहिँ अब हल्का ठुलो पानी पर्ने उ छ है, पानीसँगै हावाहुरी चल्ने वेदर फोरकास्टले देखाएको छ। सेन्दाईमा हुनेहरू साइकल हाँक्नेहरू चाहिँ ध्यान दिनु होला, ठुलो हावाहुरी आउन सक्छ, समुद्रको आँधी।
कति मासु खाने?
यस्तो मिठो टुपियाम बनाएछ भाइले। ल सेन्दाईवासीहरू, यही ट्रपिकल स्टर्म नारीको कुरा गरेको रहेछ आज स्कुलमा। खासमा अहिले यो चाहिँ सेन्दाई यतातिर छ, सेन्दाईभन्दा परै छ होइन, त्यही पनि यो बाटो हुँदै यहाँ पुग्ने रहेछ क्या। यो आँधीको नाम चाहिँ नारी भन्ने रहेछ। अनि आज सोमबार यहाँ छ यो भनेपछि ल भरे बेलुका भोलि चाहिँ ठुलो हुरी चल्छ फिक्स हो, किनभने यो सेन्दाई नजिकैको समुद्रमा हो नि त। ल अलिक ध्यान दिनुपर्ने भयो हामीले आज भोलि र पर्सि। ल त्यही टाइफुकै असरले सेन्दाईमा यति बेला पानी परिरहेछ। सेन्दाई सिटी त देखिँदैन रहेछ, अँध्यारो छ। ल यो चाहिँ मेरो रुमको बरन्डाको दृश्य हो। यो चाहिँ अस्ति माङ्गाको बेला नि खिचेको थिएँ यहाँबाट।
अँध्यारै छ हौ, टाइफु आउला जस्तो छ। हावा त अलिअलि त आइरहेछ। त्यही हो अब, ल बाई बाई सबैलाई, बी केयरफुल।